चुनावी सरकारबाट बाहिरिएका तीन पूर्व मन्त्रीले शानदार जित निकाल्दा कुलमान घिसिङ भने दम्भका कारण हार्न पुगे। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारबाट चुनाव लड्न बाहिरिएका चारजना मन्त्री कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनमध्ये तीनजनाले शानदार जित हासिल गरेका छन्। तर कार्की नेतृत्वको सरकारमा ऊर्जा तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको नेतृत्व गरेका तत्कालीन मन्त्री कुलमान घिसिङ भने चुनावी प्रतिस्पर्धामा पराजित भए। उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 मा चुनावी प्रतिस्पर्धामा थिए। घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजुनाथ पाण्डेसँग पराजित भए। पाण्डेले 18,757 मत ल्याउँदा घिसिङले 11,171 मत मात्रै ल्याए। घिसिङले सरकारबाट बाहिरी लगत्तै रासोपासँग भइसकेको पूर्व सहमति तोडे र आफैले उज्यालो पार्टीको नेतृत्व गरे। त्यो बेला कुलमानमा आफू बढी लोकप्रिय भएको र रासोपामा बढी स्पेस खोजेको चर्चाहरू भइरहेका छन्। यद्यपि उनले भने रासोपामा रहँदा अपमान सहनु परेको र बाहिरिनु परेको विषय राख्दै आएका छन्। रासोपाबाट बाहिरिएर आफ्नो पार्टीको अस्तित्व जोगाउन भन्दै चुनावमा होमिएका घिसिङले पराजय बेहोरेसँगै उनको पार्टीले एक सिट पनि जितेको छैन। चुनावी सरकारबाट मनोनयन गर्ने अघिल्लो दिन मात्रै बाहिरिएका तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, तत्कालीन युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र तत्कालीन शिक्षा मन्त्री महावीर पुनले भने जित हासिल गरेर सांसद हुन सफल भएका छन्। सञ्चारकर्मबाट सञ्चार मन्त्री भएका खरेल 3 महिना मात्रै सरकारमा बसेका थिए। उनी ताजा जनादेशबाट सांसद बनेर संसद भवन प्रवेश गर्न सफल भएका छन्। महावीर पुनले भने कुनै चर्चा र हल्ला बिना नै सरकार छोडेर 81 चुनावी प्रतिस्पर्धाका लागि मनोनयन गर्न म्याग्दी पुगेका थिए। उनले सनकको भरमा मन्त्री पद छोडेर हिँडेका थिए। म्याग्दी पुगेर स्वतन्त्र उम्मेदवारी दर्ता गरेपछि मात्रै उनले चुनाव लड्न मन्त्री पद छोडेको विषय बाहिरियो। अन्तत म्याग्दीबाट नेकपा एमालेका हरिकृष्ण श्रेष्ठलाई पराजित गर्दै पुन पनि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए।